जय विश्वकर्मा बाबा। जसले यो भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब गरिन्छ उसको मनोकामना पुरा हुन्छ। जसले यो भिडियोलाई अन्तिमसम्म हेरेर सल्लाह सुझावसहित प्रतिक्रिया दिइन्छ उसले उसको मनोकामना पुरा हुन्छ र भन्दै अब लागौँ भिडियोतर्फ। दर्शकबिनहरू लासो फ्याफुल्ला नमस्कार, फेरि नयाँ अपडेटका साथमा उपस्थित भएको छौँ। अब हामी फेरि कुन भिडियो भने विश्वमित्र गुफा अर्थात् शिवजी तपस्या गरेको ठाउँमा मन्दिरमा देखाउन गइरहेको छौँ। यो मध्यपहाडी लोकमार्ग हो भने तपाईँको लोकमार्ग अर्थात् बिपी राजमार्गबाट करिब 2 किलोमिटरभित्र सुनकोशी किनारा भन्दा यतापट्टि त्यो देखाउन गइरहेको छौँ। भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव सहित प्रतिक्रिया पनि दिन नभुल्नुहोला, साथै लाइक कमेन्ट सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै अब लागौँ भिडियोतर्फ। दर्शकबिनहरू, अब हामी विश्वमित्र गुफा जाँदैछौँ। यो विश्वमित्र भनेको तपाईँको शिवजी तपस्या गरेको ठाउँ। घुम्दै आउन देखाउन गइरहेको छौँ। हामी सिँढीबाट तल झर्दैछौँ, चढ्दै आउन। दर्शकबिनहरू, यो यहाँ तलको सुनकोशी नदी हो भने यो सुनकोशी नदी किनारै नजिक रहेको छ विश्वमित्र गुफा। विश्वमित्र गुफा एकदम शक्तिशाली अर्थात् विश्वमित्र गुफा भनेको विश्वमित्र हो कि विश्वमित्र शिवजी तपस्या गरेको ठाउँ। दर्शकबिनहरू, यो विश्वमित्र गुफा मन्दिर हो। यो उक्त क्षेत्रको ठाउँको विश्वमित्र गुफाको तस्बिर देखाउन गएको छौँ। हेर्दै गर्नुहोला, साथै भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब पनि गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरू, हामी विश्वमित्र गुफाको प्राङ्गणमा आइपुगिसकेको छौँ। अब विश्वमित्र गुफाको केही झल्को देखाउने छौँ। साथीहरू, यो विश्वमित्र गुफाको विश्वमित्र गुफा हो। यो गुफामा शिवजी यहाँ देखाउला अरे। साथीहरू, यो धेरै अँध्यारो रहेको छ। यो शिवजी तपस्या गरेको ठाउँ, यो एकदम शक्तिशाली मन्दिर रहेको छ। यो गुफाभित्र हेर्नुहोस्। साथीहरू, यो गुफा अर्थात् यो मन्दिर देखेको पनि नदेखेको जस्तो नगर्नुहोला, साथै लाइक कमेन्ट सब्सक्राइब पनि गर्न नभुल्नुहोला। हेर्नुहोस् त, तपाईँको त्यो शिवजी तपस्या गरेको ठाउँ, यो ठाउँ एकदम शक्तिशाली रहेको छ।
साथीहरू, यो विश्वमित्र गुफाको वरिपरि यो मन्दिर रहेको छ। मेन गुफा चाहिँ तपाईँको यो भिरको पाहाभित्रको भित्र सुरुङ रहेको छ यो मन्दिर। यहाँनिर हेर्नुहोस् त, यो गुफा हो। यो गुफालाई हजुरहरूले देखे पनि नदेखे जस्तो नगर्नुहोला। साथै लाइक कमेन्ट सब्सक्राइब पनि गर्न नभुल्नुहोला। यो भगवान शिवको तपस्या गर्ने ठाउँ रहेको छ। यहाँ हेर्नुहोस्, यहाँ तपाईँको यो एकदम यहाँनिर तपस्या गरेको ठाउँ, यो एकदम शक्तिशाली मन्दिर रहेको छ। दर्शकबिनहरू, ल हेर्नुहोस्, यहाँ सुनकोशी किनारा नजिक रहेको छ। यो रामेछाप खाँडादेवी गाउँपालिका पर्दछ। ल हेर्नुहोस् त, यो वरिपरि यो तल चाहिँ सुनकोशी नदी रहेको छ भने सुनकोशी नदीकै छेउमा एक शक्तिशाली मन्दिर रहेको छ। साथीहरू, ल हेर्नुहोस्, यो सुनकोशी नदी रहेको छ भने यो पारी चाहिँ तपाईँको यहाँ पारी देख्नुहुन्छ हजुरहरूले। यो कुशेश्वर महादेव थान मन्दिर, कुशेश्वर महादेव थान मन्दिरभन्दा ठ्याक्कै पारी रहेको छ। दर्शकबिनहरू, यहाँ हेर्नुहोस्, यो विश्वमित्र गुफाको वरिपरि। दर्शकबिनहरू, आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझावसहित प्रतिक्रिया पनि दिनुहोला। साथै लाइक कमेन्ट सब्सक्राइब पनि गर्न नभुल्नुहोला। ल हेर्नुहोस्, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, किनभने हजुरहरूको मनोकामना पुरा हुनेछन्। र यो मन्दिर एकदम शक्तिशाली भगवान शिवको तपस्या गर्ने ठाउँ रहेको छ। यो वरिपरि हेर्नुहोस् त, कति सुन्दर दृश्य रहेको छ। दर्शकबिनहरू, आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझावसहित प्रतिक्रिया पनि दिनुहोला। साथै लाइक कमेन्ट सब्सक्राइब पनि गर्न नभुल्नुहोला, किनभने हजुरहरू साथ यस्तो नयाँ नयाँ भिडियो लिएर आउनेछौँ भन्दै आजको भिडियो यहाँ नै अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, अभिवादन।